नमस्ते सबैजनामा। आज म मेरो स्टोरबाट यो भिडियो बनाइरहेको छु। मेरो यो भिडियोको तात्पर्य चाहिँ आज मैले एउटा विवाहमा अत्यावश्यक पक्षबाट वधुका साइपाटा जाँदाखेरि पनि जान्छ भनेपछि वधु पक्षबाट वर पक्षको घरमा स्वयंवरको निमन्त्रणा जाँदाखेरि पनि जान्छ। यसमा के के हुन्छ र मैले कस्तो बनाएको छु हजुरहरूलाई म सो गर्छु है त। यसमा मैले हजुरको सर्वप्रथम त एउटा किस्ती बनाएको छु। किस्ती पनि एकदम लार्ज साइजको बनाउनु पर्छ। त्यसै गरेर नरिवललाई चाहिँ मैले यो मयुरको प्रतीक चाहिँ मेरो क्लाइन्टले नै डिमान्ड गर्नुभएको हो। सो यो चाहिँ मयुर दुईटा जोडी, यसमा चाहिँ जे हाले पनि जोडी नै हाल्नुपर्छ है। हजुर हेर्नुहोस्, मेरो चाहिँ सबै पेस्टिङ हुन्छ कामहरू चाहिँ होइन। अनि यहाँ चाहिँ मैले हजुरको यो लेस लगाएको छु भनेपछि यो ठाउँमा चाहिँ लेस लगाएको छु भनेपछि यो ठाउँमा चाहिँ सबै पेस्टिङ गरेको छु। अनि यो प्वाखहरूले पनि सजाएको छु। यसै गरेर अगाडि पनि मैले पेस्टिङकै कामहरू गरेको छु। यो चाहिँ मैले पोलिमर क्लेबाट बनाएको छु भनेपछि यो जुन पार्ट छ यसलाई चाहिँ मैले हजुरको यो एमडिएफ बोर्डबाट चाहिँ यसलाई मैले लिएको छु है। अनि यसरी जोडी यो भइसकेपछि हाम्रो अर्को मिश्री सबैलाई थाहा छ, हाम्रो बिहामा चल्ने नै यो पानबुट्टे मिश्री हो। यो पनि हाम्रो जोडी जान्छ। यसमा पनि हजुरले हेर्न सक्नुहुन्छ मैले दुईटा मयुरको प्रतीक बनाएको छु। अनि त्यसपछि सबै अर्को पेस्टिङमा काम भएको छ होइन। यो पनि यो मलाई यो जुन यो बिट्स असाध्यै। त्यसै गरेर यसमा हामीले दुईटा सुपारी पनि राख्छौँ। यो चाहिँ सिङ्गो सुपारी हो। यसमा नि मैले अलमोस्ट यो नरिवलकै जस्तो गरेर पेस्टिङ गरेको छु। यो चाहिँ अलिकति बच्चाको प्रतीकको रूपमा जस्तो बनेको छ भने चाहिँ यसमा चाहिँ केही थोरै पेस्टिङका कामहरू भएका छन् भने यसमा चाहिँ धेरै पेस्टिङको सुपारीको सेट दुईटा भयो होइन, दुईटा सुपारीको सेट दुईटा भयो यो। त्यसै गरेर अब हामीलाई यसमा चाहिन्छ हजुरको पान राख्नको लागि एउटा भाँडा अथवा पान राख्नुपर्छ। यसमा पनि मैले मयुरलाई नै सेप दिएको छु। हजुरले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले के गरेको छु भने यसमा चाहिँ यो एमडिएफ बोर्डमा मैले यो पेस्ताको खोलहरू चाहिँ यो सेलहरू चाहिँ टाँसिदिएको छु है। यो पनि दुईटा बनाएको छु मैले, यो दुईटा हजुर होइन। अब त्यसै गरेर हामीलाई एकदमै सुपारीसँगको अर्को एउटा नाता, अजम्बरको नाता यो एउटा जनै छ, यसले मयुर थिममा तयार गरेको छु। हजुरहरूलाई यो कस्तो लाग्यो मलाई प्रतिक्रिया पाऊँ। जस्तो यसमा चाहिँ दुईटा नरिवल भनेको यो चाहिँ हाम्रो ड्राई फ्रुट्सको प्रतीक भन्छन्। यो पानबुट्टे मिश्रीलाई चाहिँ हाम्रो यो मिठाईको प्रतीकको रूपमा लिइन्छ। अब जनै सुपारी त भइहाल्यो। पहिला पहिला चाहिँ हाम्रो फलफुल कतिले चाहिँ मान्नुहुन्न, तर नेपालको ठकुरी छेत्री समुदायले चाहिँ सकभर यसमा चाहिँ केरा पनि हाल्नुहुन्छ। त्यो चाहिँ हाम्रो फलफुलको प्रतीक भइहाल्यो। पहिला पहिला चाहिँ यति मात्र लिएर जाने चलन थियो। अब अहिले त अब अलिकति हाम्रो ल्याभिस छ बिहाहरू पनि होइन, अनि धेरै, तर यो चाहिँ अभिन्न अङ्ग हो। यो कुरा चाहिँ हामीले हाल्नै पर्छ है हजुर। हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। सरदार क्रिएसनले यसरी नै आफ्नो मौलिकता झल्किने र आफ्नै उत्पादन गर्छ र हजुरहरूलाई यो दिन्छ। हस्, धन्यवाद हजुर।